तत्कालीन आईजिपी धिरजप्रताप सिंहसँग पछि भेट हुन्छ कि हुँदैन?
यो त प्रश्नै नराख्नुहोस्, यो प्रश्नै नराख्नुहोस्। यो प्रश्नको जवाफ दिनलाई मलाई कुनै उत्साह पनि हुँदैन, यो आवश्यक पनि ठान्दिनँ, यो प्रश्न पनि होइन हुन्छ। फोर्सको क्यारेक्टर के हो भने सिनियर is senior, त्यसमा पनि एकै मितिको सिनियर होइन, धेरै लामो ग्यापको सिनियर, एसएससीमा सिनियर, डिआइजीमा वर्षको सिनियर, एआइजीमा 18 महिनाको सिनियर। यो घडीमा, यो क्षणमा उभिएको कुनै पनि फोर्सका सदस्यले आफूलाई अब नेतृत्वमा पुग्दिनँ भनेर कल्पना पनि गर्दैन र त्यहाँ नेतृत्वमा पुग्नको लागि फेरि मैले 10वटा ढोका धाउनुपर्छ, 10जनालाई खुसी पार्नुपर्छ भनेर कसैले सोच्दा पनि सोच्दैन, यदि इमान्दार अफिसर हो भने।
एसएसपीबाट डिआइजीमा बढो आउँदाखेरि विश्वराज पोखरेलले आफ्ना ब्याचमेटहरू, अगाडिका सिनियरहरूलाई उछिन्यो, त्यहाँ चाहिँ शक्तिको दुरुपयोग भयो भनेर भन्छन् क्या। तपाईँ साँच्चीकै डिजर्भ गरेर तपाईँ त्यति बेला डिआइजी हुनुभएको थियो कि के थियो त्यो?
सरकारले हामीहरूको त्यतिलो माथिल्लो दर्जामा एसएसपीदेखि डिआइजीहरू, एआइजी सरकारले बढुवा गर्दाखेरि त्यो सरकारको छवि त्यो हाम्रो बढुवामा झल्किन्छ। तर सरकारले कहिले कहिले डिसिजन गर्ने क्रममा बायसनेस भएर विभिन्न ठाउँमा दुरुपयोग गरेकै हुन्छ। त्यो दुरुपयोगको शिकारमा म पनि पर्नु पर्यो अन्तिममा गएर। कहाँ कुनै मान्छेको त्यहाँ छोरा थिएन, कुनै मान्छेको ज्वाइँ थिएन। अस्वाभाविक हरकत, अस्वाभाविक साँठगाँठले त्यो भएको भन्ने कुरा तपाईँले लाटो हिसाबले बुझ्न सक्नुहुन्छ। त्यसमा कुनै प्रतिस्पर्धाको गुन्जाइस छैन।
के भनिन्छ भने तपाईँले सङ्गठनभित्रै पनि आफ्ना सहकर्मीहरूसँग एकदमै धेरै सङ्घर्ष गर्नु पर्यो, खास गरी जागिरको उत्तरार्धमा।
मैले जसले अहिले जनताको लागि बोलिराखेको छौँ, मुलुकको लागि बोलिराखेका छौँ र सत्यको लागि दगुरिराखेका छौँ भन्ने जो जो बाहिर अभियन्ताको रूपमा विभिन्न ठाउँमा विभिन्न मिडियामा जो जो झल्किएका छन्, जसरी प्रस्तुत भइरहेका छन्, तिनीहरूलाई देख्दा कुरी कुरी लाग्छ।
त्यति बेलाको आइजिपी शैलेश थापा हुनुहुन्थ्यो सायद, होइन? जसलाई हामी नेपाल प्रहरीको चाहिँ एकदमै इमान्दार व्यावसायिक प्रहरी अधिकृत भन्छौँ, जो निर्विवाद रूपमा नेपाल प्रहरीको चाहिँ आइजिपी पनि बन्नुभयो। तर उहाँकै पालामा तपाईँमाथि अन्याय भयो फेरि तपाईँकै भाषामा।
किनभने एउटालाई खाने बाघले अर्कोलाई पनि खान्छ, बाघ पल्केपछि फेरि सबैलाई खान्छ। त्यो पल्किन दिनु हुँदैन थियो। तर त्यो बेलामा विश्व पोखरेललाई ठिक गर्यो भन्नेहरूले जसरी ताली पिटे, कुनै दिन उनीहरूलाई ठिक गर्यो भनेर ताली पिट्ने अर्को निस्किन्छ। इतिहासमा अर्कै आइजिपी बन्ने एउटा कलङ्क त फेरि सङ्गठनभित्र रह्यो त, त्यो निर्णय नै कलङ्कको रूपमा रह्यो। त्यो इतिहासको कालखण्डसम्म रहन्छ। स्पेसली अब सबै व्यक्ति उयो हुन्छ भने नेपाली काङ्ग्रेसको इतिहासमा छविमा सधैँभरि कमसेकम सुरक्षा निकायले प्रश्न उठाउने ठाउँ त रहिरह्यो। म बाहिरिँदाखेरि ठुलो अन्याय बोकेर बाहिरिएको थिएँ, त्यसले गर्दा त्यसले केही समय मलाई कठिन बनायो। आफ्नो सङ्गठनप्रति विश्वासमा प्रश्नहरू उठे, सरकारप्रति विश्वासमा प्रश्न उठ्यो। म त्यस्तो व्यक्तिहरूको खोजीमा छु, त्यस्तो नेपाली नागरिकको खोजीमा छु, त्यस्तो नेपाली नागरिक समाजलाई परिवर्तन गर्ने र मुलुकलाई परिवर्तन गर्ने, मुलुकलाई एउटा दिशा दिन सक्ने इमान्दार व्यक्तित्वहरूको खोजीमा छुन्। जहाँ जाँदाखेरि मलाई खुसी मिल्छ, जहाँ जाँदा मैले मेरो आफ्नो विचारसँग उहाँहरूको विचार मिल्यो भन्ने अनुभूत गर्छु।